यो कोदो रोप्नेहरूको चाहिँ पछाडि पनि आँखा हुँदो रहेछ नि। अनि पछाडि सरेको सरेको तिम्मा जस्तो पो अगाडि बढेको बढेको गर्नु त। सक्नलाई गाह्रो बनायो। भिजी भिजी पनि अब रोप्नै पर्यो। ल हेर्नु त, त्यो तल त कुहिरो आएको देख्नुहुन्छ नि, त्यो बादल आएको जस्तो देख्नुहुन्छ नि। त्यस्तो पहिला सानो केटाकेटीमा त्यस्तो निस्किँदै गर्दाखेरि कस्तो डर हुन्थ्यो कि मकै रुङ्न जानु पर्थ्यो। अनि के भन्छ, कुद कुहिरो कुद तेरो घरमा चोर पस्यो, कुद कुहिरो कुद भन्थ्यौँ के होइन। अनि कस्तो डरमर्दो खालको लाग्थ्यो कि त्यस्तो। अनि अहिले बिहानै उठेर हेर्दा त त्यस्तै देखिरहेको कि, अनि पुरानो याद आइसकिसक्यो कि। तपाईँहरू चाहिँ यसरी मकै रुङ्दाखेरि यस्तो भोग्नुभयो भोग्नु भएन होइन, हामीले चाहिँ भोगेर आएको त्यही भएर। फाइनली म चाहिँ खेत आइसकेँ, ए बारी आइसकेँ। ल हेर्नु मेरो बारी, आमामा कति चाँडो सकेछ नि यार। ओए कान्छा काइला काइ माइला हो के छौ? ल ओहो भाउजू बजूहरू सबजना आइसक्नु भएको छ। अब कोदो रोप्ने गाइज, अनि पछि जाँड बनाउने, अनि त्यस पछाडि मारीसँगले खाएर हिँड्ने हो मातेर। आमामामा यस्तो छ। अब एकछिन पछाडि अझै देखाउँछु होइन। म मेलोमा आइपुगेँ, कुरो त्यही हो, हातमा कोदालो बोकेको छु, अब भित्ता झार्छु म चाहिँ। अर्को बाबामाले चाहिँ कतिको काम माया गर्छ, मलाई त साह्रै माया गर्छ। ए हिँडायो अब ज्वाइँलाई। टोलीहरू यार मेरो बिहाको पछि किन लागेको? हाँ? अनि बिहा गरेन बिहा गरेन भनेर किन भनेको? छिटो कोदो रोपेर फलाउनु न, भोलिको भोलि बिहा गरिदिन्छु। त्यहाँ ओहो आँट त धराइदिएको, तर मेरो बिहा पो हुँदैन जस्तो छ हौ।
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
बुढेसकालमा कति रमाइलो हुँदो होला है, चारतिर छेडिदिँदा पनि होला। ओहो के भन्छ, पशु त आएपछि भन्दिनँ होइन।
कहिले मिठो खुवाउनु खुवाउने रहेछ भन्छ नि, खालि मिठो खुवाउने रहेछ भन्छ नि, हो त्यस्तै। कोदो रोप्नु चाहिँ हाम्रो धमाधम छ होइन। यो गरा भयो, यो गरा अब सकेर अनि त्यो माथिल्लो गरा छ, अनि घरतिर पनि यत्तिकै छ है। अनि हामी बाउ छोरा चाहिँ अब बिउ काट्ने हो। अनि यहाँबाट देख्न सक्नुहुन्छ कि भ्यू ओभर दामी छ कि यहाँबाट चाहिँ खतरा देखिन्छ छ नि त होइन। हामीले चाहिँ जोतेको होइन, पहिला पहिला हाम्रा पुर्खाहरूले चाहिँ, हाम्रो बाजेहरूले पहिला यसरी नै गर्नुहुन्छ। अनि यो चाहिँ अहिलेसम्म चलिरहेको छ कि होइन। मान्छेले चाह्यो भने जे पनि हुन्छ, खनेर यत्रो खनेर बारी होइन कोदो रोप्छौँ क्या। ल हेर्नु त, त्यहाँ कोदो ड्याङ्का ड्याङ खन्दै हुनुहुन्छ मामा माइजू बहिनीले, अब यसरी खनेरै गरेको के। अहिलेको आधुनिक जमानामा चाहिँ कस्तो हुन्छ भनेदेखि यसरी हेर्नु कति फरक छ के। यहीँ यस्तो छ होइन, यहीँ यस्तो छ, अनि यहीँ यस्तो छ क्या होइन। कति धेरै फरक छ त हेर्नु त, धेरै फरक छ क्या, धेरै फरक छ। अनि उयो यहाँ हेर्नु, यो यही नजिकै चाहिँ यस्तो काम भइरहेछ, अनि यहीँ चाहिँ यसरी के। तर बेटर चाहिँ यही होला जस्तो लाग्छ कि मलाई होइन। हुन त अब दुइटै उस्तै हो, तर अलिकति दुःख हुन्छ होला। त्यहाँ पर मामाहरू पनि अझै हुनुहुन्छ, बिउ काट्नुपर्छ, नत्र भने अहिले आमाले सातो पुत्लो निस्किने गरी अहिले थर्काएपछि अनि बिहान बज्छ फेरि। बाउ र म चाहिँ अब यहाँ बिउ काट्ने।
सकियो।
यो कोदो रोप्नेहरूको चाहिँ पछाडि पनि आँखा हुँदो रहेछ नि, अनि पछाडि सरेको सरेको तिम्मा जस्तो पो अगाडि बढेको बढेको गर्नुपर्छ त। त्यो त्यस्तो। कोदे पानी भनेको यही हो साथी हो। हेर्नु यहाँनिर हामी अब यति बाँकी छ, पानी पुरै परिरहेछ होइन, कस्तो सक्ने नदिला जस्तो भयो। पानी परिरहेछ, हामी कोदो रोपिरहेछौँ, सक्नलाई गाह्रो बनायो। भिजी भिजी पनि अब रोप्नै पर्यो। यति साग खाने बारी छोडिदिउँ है मम्मी, यति साग खानुलाई छोडिदिउँ, पानीले भिज्यो, पानी ठुलो। यता आउनु, यहाँ आउनु एकछिन, ठुलो आयो पानी, अघिदेखिको कराएको करायो कराएको करायो गर्नु त ठिक्क पऱ्यो। ए यसलाई भिजाइदिउँ न, छोपिदिउँ न, बाउ पनि हेरेँ। मेसिन छोप्नु पनि कस्तो बाउ त हेरेर आइरहेको छ। सुनेको मम्मी कि सक्ने? हाँ हिलो हुन्छ अहिले? कथा सक्यो।
यहाँ किन नदिएको?
हाँ के गर्दछ मुड्के जस्तोले मुड्के, अब खन्नु पऱ्यो नि यहाँ त। अहिले भरे बिरामी भइन्छ हौ मम्मी आउनु। पानी ठुलो आयो क्या, पानी ठुलो आयो भिजिहालियो। जानै पर्यो नि जेसिबीले रोपेर छोड्ने हो। फाइनली आज हामीले ठुलो ठाउँको चाहिँ खेत छ पारिसक्यौँ अनि हामी चाहिँ घर जाँदैछौँ। अनि मेरो हालत चाहिँ यस्तो छ होइन, यस्तो छ क्या मेरो हालत। आमा पानीले कुटेर पनि होइन यस्तो हैरान बनायो। अनि सब जान जाँदै हुनुहुन्छ, सरले हर्दै जाँदै सरले हुनुहुन्छ, खुब रहर लाग्यो रे। हामी चाहिँ यसरी जाँदै गरेको अवस्था छ। ल गाइस, त्यही हो, यो चोटिको लागि यतिकै छ। फेरि अरू छ, मैजारो चाहिँ कहिले हो थाहा छैन, त्यही पनि अब आजलाई चाहिँ यति नै हो। आजको दिन चाहिँ ठुलो ठाउँको चाहिँ खेती सक्यो भनौँ न, कोदो रोपिसक्यो, अरू त्यही हो। ल गाइस, यतिकै भन्दै आजको म यो भ्लग चाहिँ यहीँनिर बन्द गरिदिन्छु। Bye bye, have a good day.